नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिमा रुपान्तरण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकले कमिटिलाई केन्द्रीय कमिटिमा रुपान्तरण गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको जेठ 14 गतेको फैसलाले महाधिवेशन आयोजक कमिटिको वैधानिकतामाथि प्रश्न उठाएपछि बुधबार बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले उक्त कमिटिलाई खारेज गरेको हो। कमिटी खारेज भएसँगै माधव कुमार नेपाल पक्षलाई गरिएका सम्पूर्ण कारबाही पनि खारेज भएको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। बैठकले नेकपा एकता प्रक्रियामा एमालेबाट थपिएका रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्तसहित माओवादीतर्फ नलागी एमालेमा समाहित भएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा स्थायी कमिटिमा लैजाने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको उच्च प्रशंसा समेत गरेको ज्ञवालीले जानकारी दिनुभयो। त्यस्तै वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले लिने निर्णय गरेको छ। बैठकले सबै नागरिकलाई खोप दिलाउन सरकारलाई अनुरोध पनि गरेको प्रवक्ता ज्ञवालीले बताउनुभयो।
2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो र त्यो दशौं राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। यो लोकतान्त्रिक प्रणाली भएका, दलीय प्रणाली भएका मुलुकहरूको प्रचलित अभ्याससँग मेल खाने, हाम्रो आफ्नो पार्टीको विधान अनुरूपको र राजनीतिक दल सम्बन्धी ऐन 2073 को अक्षर र भावनासँग पनि मिल्ने निर्णय थियो र यो एउटा आवश्यकताले पनि निर्देशित गरिएको थियो। निर्णय गर्दाखेरि नेकपा एमालेको महाधिवेशन 2071 साल साउनमा सकिएको थियो। त्यस हिसाबले हामीले नेकपा एमालेको महाधिवेशन 76 साउनमा गर्नु पर्थ्यो नियमअनुसार, तर त्यो बिचमा हामी नेकपाको रूपमा क्रियाशील रह्यौँ। 3 वर्षलाई हामीले शून्य समय मान्दाखेरि पनि अब हामीलाई महाधिवेशन सम्पन्न गर्न धेरै समय बाँकी छैन। त्यस भएर पार्टीका सारा कामहरूलाई महाधिवेशन केन्द्रित गर्ने प्रयोजनको लागि त्यो महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। त्यो पार्टी विधान, मुलुकको प्रचलित कानुन र सबै कुराहरूसँग मेल खाने नै विषय थियो। तर यस बिचमा सर्वोच्च अदालतले गएको जेठ 27 गते एउटा फैसला गर्यो। त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, यसको कार्य र अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ। त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्छन्, चल्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ। यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी यसको कानुनी प्रतिवादमा ब्याकेटमा गइ पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन, त्यसका अरू पनि कारणहरू छन् पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू, यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब हिजो साबिक स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका comrade Rambahadur Thapa, comrade Topbahadur Raimajhi, comrade Lekhraj Bhatt, comrade Manichandra Thapa, comrade Bishnu Rimal, comrade Raghubir Mahaseth, comrade Raghuji Pant र कमरेड बेजुराम भूषाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असार 18 गते बिहान 11 बजे बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रैबाट विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकलाई सम्बोधन गर्दै ओलीले पार्टीलाई गलत ढंगले कब्जा गर्ने र विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको हो। उहाँले विकासको काममा जुटेको प्रधानमन्त्रीको राजीनामा माग गरेपछि मुलुक अस्थिरतातर्फ जाने अवस्था पैदा भएको जिकिर गर्नुभयो। ओलीले पार्टीभित्रको एकतालाई जोगाउन अधिकतम लचकता अपनाए पनि अर्को पक्षले त्यसलाई आफू अनुकूल प्रयोग मात्र गरेको तर्क गर्नुभयो। एमाले राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी भएकाले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याका रूपमा लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एमाले नेतृत्वको सरकारले अभूतपूर्व ढंगले विकास निर्माणका साथै शान्ति सुरक्षा तथा जनताका लागि काम गरेको, तर गलत प्रचार हुँदा जनतामा निराशा छाउनु स्वाभाविक भएको धारणा राख्नुभयो।
सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएको छ। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन। हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका थियौँ, हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका थियौँ, तर छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा, त्यसै गरेर सार्वभौम समानताका आधारमा मजबुत बनाउँदै लगेका थियौँ। पार्टीभित्रभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता, जसमाथि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखित र निराश हुनु अस्वाभाविक होइन। राजीनामा पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बवन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो।
उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर देखाएको र अन्य मुलुकसँगको सम्बन्ध सुमधुर बनाएको दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाले देश हाँक्न सक्ने अवस्था नदेखिएपछि विघटन गर्न बाध्य भएको उल्लेख गर्नुभयो।